भनेको नि बुझेनन्। अब म जापानिजमा बोल्छु है त। मिन्ना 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 खोतमा सानो वा खाना सिमास्यो। ए जापानिजमा भनेको नबोल्नु भनेको। सबैजना कति ह्यान्डसम कति ब्युटिफुल, खोइ thank you भनेको।
Thank you sir.
ल अब सबैले मलाई हेर्ने अब। ल के बुद्धलक्ष्मीमा हाम्रो के स्कुलको नाम त?
Sweetheart Montessori.
ए अँ सरी स्विट हार्ट। ल यहाँ हेर्ने हेर्ने हेर्ने, ल यहाँ हेर्ने।
म चार पाँचवटा स्कुल लिएर आउँछु, बिर्सिनुहुन्छ।
ल ल आज हाम्रो स्विट हार्ट मन्टेसरी स्कुल बाबाजी काठमाडौँबाट आउनुभएको सानो बाबु नानु, हाम्रो सबै प्यारेन्ट्सहरू म्यामहरू अनि हाम्रो बुद्धलक्ष्मी म्याम, हाम्रो सर सबैजना आज क्रिसमस डेको दिनमा हाँसाङ फसाङ गर्दै बाटोको जाममा ट्राफिकमा घुम्दै घुम्दै अनि सुरुताको बाटोमा धुलो उडाउँदै आज टाइगर हिल इको फार्ममा आउनुहुने हजुर सबैलाई स्वागत छ र नमस्ते।
नमस्ते।
अनि म्यामले आज हजुरलाई कति कति कुरा देखाउन सिकाउन ल्याउनु भएको हो कि होइन? हाम्रो बुद्धलक्ष्मी म्यामको हाम्रो अरू म्यामको मनमा कस्तो कस्तो भएको थियो यो मेरा सबै डिजिटल इरामा जन्मेका बच्चाहरू डायग्राम पिक्चरबाट देखाउँदा पनि बुझाउनै गाह्रो भयो, किताबबाट पढाए पनि बुझाउनै गाह्रो भने किन ल्याएको थाहा छ?
अहिले त्यहाँ सुन्नु न।
सबैले भन्थ्यो होला रियल टाइम एक्सपिरियन्स भन्नु सबले।
Real time experience.
त्यो भने के त, त्यो भने के त? हजुरले म्यामले किताबमा पढाउनु भएको कुरा चाहिँ आज आँखै अगाडि म्यामले देखाउन ल्याउनु भएको। सबैले thank you ma'am भन्नु सबले। अनि आज हामी फार्म एनिमल्सलाई माया गर्ने कि नगर्ने? गर्ने। किन माया गर्नुपर्छ? मलाई हेर्ने, हेलो सानो यहाँ मलाई हेर्ने, किन माया गर्नुपर्छ र? हामीले घरमा केही खान्छौँ रे? दुध खान्छौँ, चिज खान्छौँ, बटर खान्छौँ, अन्डाहरू खान्छौँ, योगर्ट दहीहरू खान्छौँ। खान्छ खाँदैन हो? हामीले खाने सबै मिठो मिठो कुराहरू उनीहरूबाट आउँछ। उनीहरू बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्डलाई आज हामीले के गर्ने रे? खाना खुवाएर माया गर्ने भन्ने सबले।
खाना खुवाएर माया गर्ने।
हामीले हजुर आउने भनेर यत्रो यत्रो भाँडामा, यत्रो यत्रो भाँडामा दालहरू काटेको छ, बन्दा काटेको छ, जयफल घाँस काटेको छ। हजुरले मजाले खुवाउने, सबैले खुवाउने। अनि हामीले जन्तुहरूलाई खा खा भन्ने कसै पनि कराएर भन्ने कि खानुस् खानुस् भन्ने, खानुस् खानुस् भन्ने, खानुस् खानुस् भन्ने।
हेर न एकछिन।
गाजरको टुप्पोमा समाउने होइन, बन्दाको पनि टुप्पोमा समाउने, घाँसको पनि टुप्पोमा समाउने है। औला खुवाउने होइन नि, औला खुवाउने होइन कसैले है। अनि आज खरायोलाई कसले बोक्ने? अनि आज सानो बेबी मुसालाई खल्तीमा कसले हाल्ने? आज मुसाको पुच्छरमा कसले समाउने? अनि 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 मलाई हेर्ने, मलाई हेर्ने, मलाई हेर्ने। अनि हाम्रो घोडा पनि छ, थाहा छ कि छैन? घोडालाई अस्ति पतञ्जलीको सामानले नुहाएर राखेको छ, कस्तो कृष्ण आउने भनेर मैले दिन्छ। आज हर्स राइडिङ कसले गर्ने?
हामीले
अनि घोडालाई यत्रो भाँडामा बोकेर खुवाउने है त। घोडालाई यत्रो भाँडामा सबैले मट्टी हाल्ने, गाईको नाकमा छुने, सबैले कहाँ छुने रे? घोडालाई के भन्ने? ए बसन्ती दिदी भन्ने, के भन्ने रे?
बसन्ती दिदी भन्ने।
अनि हाम्रो भैँसी पनि छ, भैँसीले छोरा पाउनु भएको छ तिहारमा, कस्तो राम्रो छ। छोराको नाम पनि उसको छोरीको नाम छ कि थाहा छ? रिठे भाइ भन्नु सबले।
रिठा भाइ।
रिठे, ऊ चाहिँ काले ध्वाँसे छ क्या, उसको नाम रिठे। अनि गाईको बाछी छ, उसको नाम के थाहा छ? पार्वती बहिनी भन्नु सबले।
पार्वती बहिनी।
आज गाईको बाछीलाई कसले अँगालो मार्ने? अनि आज रिठेलाई कसले अँगालो मार्ने? अनि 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 हाम्रो बुढी, अनि हाम्रो बुढी, अनि हाम्रो बुढी भेडाले छोरी पाउनु भएको छ। छोरीको नाम के थाहा छ? स्नोई बहिनी भन्नु सबले। अनि उसलाई पनि सबैले छुने, सबैले माया गर्ने है त। अनि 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 त्यसपछि मलाई हेऱ्यो ल, आज ट्र्याक्टरमा कसले चढ्ने? अनि हजुर मलाई हेर्ने, मलाई हेर्ने। हजुर सानो सानो हुनुहुन्छ, हजुरले बुझ्दैन। हामी हजुरलाई भिडियो पनि लान्छौँ। त्यसले गर्दा हजुर के भन्नुहुन्छ आज? हजुरको हल्कामा भन्ने है त। धान पनि कुट्ने, कुखुरा पनि कुट्ने, दहीबाट बटर निकाल्ने, अनि पानीबाट पत्ती निकाल्न कुलमान मसिन बन्ने, हजुरको कसरी पत्ती बन्छ, कसरी पत्ती निक्छ। अनि त्यसपछि रोटी पनि बेल्ने, रोटी बेल्ने, जाँतो घुमाउने, सबै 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 गरेर इन्जोय गरेर हामी घर जाने। सबैले कुरा बुझाइ बुझेन? अनि हामीले गाई भैँसी भेडा बाख्रा घोडाहरूलाई समातेर पेट पेट थिच्न पाइन्छ पाइँदैन? पाइँदैन।
अब यहाँको नियम कानुन ल बुद्धलक्ष्मी म्यामको रुल्स एन्ड रेगुलेसन है, बिस्तारै रुल्स सुन्नु है। ल रुल नम्बर 1, मलाई हेर्ने सबले, आज क्रिसमस डे म्याम बाहिरको हेर्नु फोटो निकालेर यहाँनिर आउनुहुन्छ आफ्नो बच्चा लिएर क्रिसमस मनाउन, हामी त्यति मात्रै होइन, है। भविष्यमा चारवटा स्कुल छ क्रिसमस मनाउन, अनि सबैलाई बराबरी लाउनुपर्छ। अनि प्यारेन्ट्सहरू आफ्नो बच्चा सँगसँगै हिँड्नुहोस् है त। अनि त्यसपछि मलाई हेर्ने है, अनि घोडा चढ्ने बेलामा म्यामले लाइन लगाएर ल्याउनुहुन्छ, घोडाको टाङ्गामा छिर्ने कोही होइन, सबैले कुरा बुझे बुझेन। अनि म्यामले पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ, हामी पनि वाच गर्छौँ। अनि ऊ त्यो गाडी चढ्ने बेला हामी हजुरलाई दुई ट्रिप गर्नुपर्छ। एक ट्रिप जब जान्छ नि बाइक कसरी बस्ने, बाइक कसरी बस्ने रे, ज्ञानी भएर बस्ने, you have to wait for the turn यसरी ज्ञानी भएर आ गरेर पछि पछि दौडिने होइन। त्यो गर्ने के हुन्छ, एक्सिडेन्ट हुन्छ। सबैले कुरा बुझ्नुभयो कि भएन? अनि म्याम सबैले जन्तुहरूलाई छोडेको हुन्छ नि, आज सबै कन्ट्री म्याम हुन्छ हजुरको उता गएको छ यहाँ हाम्रो कन्ट्रीमा आउनु छ, यहाँ पहिला अनि त्यसपछि सबैजना मलाई हेर्नु सक्छ, सबैजना यतै बस्ने, बाहिर जाने होइन नि। आफ्नो बाबु मामा म्यामहरूलाई ठाउँ छोड्ने होइन। कोही लड्यो भने कसलाई भन्ने, लड्यो भने कसलाई भन्ने रे? म्यामलाई भन्ने, हामीलाई भन्ने। हामीको औषधि छ, सकेसम्म हामीले आज औषधि नलाउने है त, ज्ञानी भन्ने। अनि म्याम हजुरको बच्चाहरू छन् नि, साना साना छन्, ऊ त्यो भएको छ नि बिचमा गएर त्यो माथि जान नदिने, बिचबाटै झारिहाल्छ, सानो मसिना छ। अनि हजुरहरू बालुवामा खेल्न जानु हो भने त्यहाँनिर बालुवा उठ्छ भनेर पानी हालेको छ, आँखा टाउकोमा बालुवा हाल्ने होइन, ज्ञानी भएर खेल्ने। सबैले कुरा बुझे बुझेन? अनि हाम्रो जन्तुलाई घोच्ने ढुङ्गाले हान्ने गर्न पाइँदैन, छुने बोक्ने गर्न पाइन्छ। हामी रेडी भएको हो? ल अब कसैले पनि पानीको बोतल बोक्ने होइन, ब्याग पनि बोक्ने होइन, म्याम लाइन लगाउनु भएको छ।
यहाँ हामीसँग ऱ्याबिट छ।
के रहेछ? मुसा पनि रहेछ, खरायो पनि रहेछ।
के हो यो? के रहेछ?
त बनाउँछ रोटी।
बेबीहरू आउने, बेबीहरू ल यहाँ बस्ने, एकजना बेबी यहाँ बस्ने, अर्को छोरी बेबी उता पिर्कामा बस्नु, छोरा पिर्कामा।
यहाँ बसेर बनाउने।
नाङ्लोमा चामल आउँछ है, चामल। ए हेर्नु त, हामीले यही माम खाने हो। ल हेर्नु है, ल हेर्नु, चामल देख्यो, धानलाई कुटेपछि चामल। हेर्नु यहाँ छोरी, हामीले माम खाने, हामीले पुलाउ माम यसैको खाने हो।
हामीले गाई भैँसीको दुधबाट दही बनाएको छौँ। दहीलाई ठेकीभित्र राखिसक्यौँ। अब हामी अलिकति पर सर्कल अलिअलि है। अनि अब हामी पोही पार्ने, पोही पार्ने कसरी घर घुर्न यसरी।
ल सुन्ने है, हाम्रो देश नेपालमा चाहिँ 99% बत्ती चाहिँ पानीबाट बल्छ। केबाट बनिरहेछ त?
पानीबाट।
तर बत्ती चाहिँ अरू अरू किसिमले पनि बल्छ, घामबाट पनि बत्ती बल्छ। अघि गाई र भैँसी हेर्नु भएको भएन? गाई भैँसीको आची गोबरबाट पनि बत्ती बल्छ, अनि चलिरहेको हावाबाट पनि बत्ती बल्छ भने अर्को बल्छ पानीबाट। Hydro energy, solar energy, wind energy, bio energy. अनि माथिको चाहिँ हेर्नुहोस् त के हो त त्यो कुरो? त्यो ड्याम। ड्याममा के हुन्छ? अफकोर्स पानी हुन्छ, हो कि होइन? अनि यो आइरहेको यो पाइप चाहिँ सोरुङ हो है, यो सोरुङ हो भने यो चाहिँ पेनिस्टक हो।
ल नछुनु है, नछुनु, यसलाई मात्रै नछुने। ल
अनि तपाईँहरूले सुन्तला पाकेको देख्नु भएको छ? सुन्तला पाक्दाखेरि तलतिर झर्छ कि माथितिर?
तल झर्छ होइन।
के कारणले तल झर्छ? सानो सानो हुन्छ आइरहेको ग्राभिटीले होइन मिस, ग्राभिटी अफ the फोर्सले चाहिँ के गर्छ त? पेनिस्टकमा हाल्छ, अनि उसले चाहिँ पोटेन्सियल इनर्जी उत्पादन गर्छ। अनि यहाँ चाहिँ टर्बाइन छ, यहाँ चाहिँ जेनेरेटर छ, अनि उसले चाहिँ मेकानिकल र काइनेटिक इनर्जी उत्पादन गर्छ अनि बत्ती बल्छ। किन म तपाईँको आवाज हो कि उहाँ त उहाँ